हेलो एन्ड नमस्कार। आज म नयाँ स्वास्थ्य सम्बन्धी सन्देशमूलक जानकारी लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु। यहाँहरूलाई जीवन कृषि च्यानलमा स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ कब्जियत। नेपालमा दिनानुदिन कब्जियत भएर बिस्तारै पाइल्स फेस्टुला हुनेको सङ्ख्या अत्यधिक मात्रामा बढ्ने क्रम जारी छ। त्यसैले यहाँहरूलाई आज यो कब्जियत कसरी भइरहेको छ र मान्छेहरू किन कब्जियतबाट पीडित हुँदै पाइल्स फिस्टुलामा पुगिरहनु भएको छ, यसको विषयमा छोटो सन्देश दिन चाहन्छु। पाइल्स कब्जियत भन्ने चिज चाहिँ सुरुवातमा हामीले मैदाजन्य खानेकुराहरू प्रशस्त मात्रामा खाइरहने, व्यायाम नहुने, अनि त्यसपछि गएर फाइबरजन्य खानेकुराहरू कम खाने हुँदै जाँदा मानिसहरूलाई कब्जियत हुने समस्या सुरुमा हुने गर्दछ। त्यसैले हाम्रो च्यानल जीवन कृषि मार्फत चाहिँ मानिसमा रहने विभिन्न समस्याहरूलाई समाधानको लागि फाइबरजन्य कृषिजन्य वस्तुहरूको प्रयोग गरौँ भन्ने सन्देश दिन चाहन्छौँ। जस्तै त्यसमा फलफुल भए, उमारेका गेडागुडीहरू भए, अनि त्यसपछि गएर हरिया सागसब्जी भए, जुन चाहिँ रेसादार छन् त्यो चाहिँ प्रशस्त मात्रामा उसिनेर वा पकाएर खाएर चाहिँ आफ्नो स्वास्थ्यमा कब्जियत हुन नदिनको लागि फाइबरजन्य चिजहरू प्रशस्त मात्रामा खाउँ भन्न चाहन्छौँ। मैले हिँड्ने डुल्ने समयमा सुन्ने गरेको छु, कतिपय आमा बुवाहरूले मेरो नानी बाबुको त साह्रै राम्रो बानी छ, 2-3 दिनमा एकपटक लङ टोयलेट जान्छ, त्यो पनि आफै भनेर चाहिँ खुसी भइरहेको देख्छु। तर त्यस्तो हुनु भनेको कतै त्यो आफ्नो बच्चामा, हजुरहरूको बच्चाहरूमा चाहिँ कब्जियतको समस्या त भइसकेको छैन, हुन पनि सक्छ है, यो कुरामा ख्याल गर्नुहोस्। त्यस्तै गरी स्कुल कलेज जाने युवा युवतीहरूले पनि बाटामा हिँड्दा कुरा गरेको सुन्छु, यो जाडोमा मलाई त क्या आनन्द छ, 3 दिनमा लङ टोयलेट लाग्छ, दिनकै यो जाडोमा दिशा धुन पनि नपर्ने, कति आनन्द भनेर भनिरहेको सुन्छु। कतै तपाईँ पनि त कब्जियतको शिकारमा हुनुहुन्न? त्यसैले कब्जियतको विकसित रूप नै पाइल्स र फेस्टुला हो। त्यसैले आफ्नो सुरक्षा आफै गरौँ, स्वास्थ्य सम्बन्धी ख्याल गरौँ र कृषिजन्य वस्तुहरू, फाइबरयुक्त चिजहरू खाएर कब्जियतबाट पीडित नबनाउँ भन्दै आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो च्यानल जीवन कृषिमा यस्तै यस्तै नयाँ नयाँ स्वास्थ्य, कृषि र अर्थ सम्बन्धी नयाँ नयाँ विषयवस्तु चाहनुहुन्छ भने हाम्रो च्यानल जीवन कृषिलाई हेर्दै र सुन्दै गर्नुहोला। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद। नमस्कार।